नेपालमा यात्री मोटरसाइकलको चर्चा चलिरहेको समयमा भारतमा पनि यी विभिन्न विद्युतीय मोटरसाइकलको चर्चा चलिरहेको छ। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई। विभिन्न सवारी साधनहरू मध्ये युवाहरूको पहिलो रोजाइ अन्तर्गत मोटरसाइकल नै पर्दछ। मोटरसाइकलको दुनियाँमा विभिन्न प्रकारका आधुनिक प्रविधिको विकास निरन्तर भइरहेको छ। त्यो चाहे पेट्रोल इन्जिन जडित शक्तिशाली मोटरसाइकल होस् वा विद्युतीय मोटरसाइकल, यो सम्पूर्ण युवाहरूलाई आकर्षण गर्ने विषय नै हो। यसकारण यो भिडियो विद्युतीय मोटरसाइकलमा चासो राख्नेहरूका लागि विशेष रहनेछ। 2019 को अन्त्यसँगै नेपालमा विद्युतीय मोटरसाइकल अन्तर्गत यात्री मोटरसाइकलको चर्चा चलिँदैछ, तर यो मोटरसाइकल 2020 मार्चसम्ममा नेपाली बजारमा आउने यात्री मोटरसाइकल निर्माणकर्ताले जानकारी दिएका छन्। नेपालमा अत्याधिक विभिन्न सवारी साधनहरू भारतबाट नै आयात गरिँदै आएको छ। त्यसकारण भविष्यमा विद्युतीय मोटरसाइकल पनि भारतबाट नेपालमा आयात हुने सम्भावना गर्न सकिन्छ। नेपालमा यात्री बाइकको चर्चा जस्तै भारतमा पनि विभिन्न विद्युतीय बाइकको चर्चा चलिरहेको छ। भारतमा 2019 साल विद्युतीय मोटरसाइकलको लागि राम्रो वर्ष रहेको छ। कारण हो विभिन्न विद्युतीय मोटरसाइकल बनिसकेका छन् भने बन्ने तयारीमा छन्। तीमध्ये उत्कृष्ट 5 विद्युतीय मोटरसाइकलहरू यस प्रकार रहेका छन्। नम्बर 5 मा प्रिमियम विद्युतीय मोटरसाइकल अन्तर्गत पर्ने प्राणा भारतको कोइम्बातुरमा रहेको एसबीएम मोटर्सले उत्पादन 2019 मा गरेको हो। यो एक फुल चार्जमा 225 किलोमिटरको रेन्जमा कुद्ने गर्दछ। प्राणा दुई प्रकारमा उत्पादन गरिएको छ, ती हुन् इलाइट र ग्रान्डी। यसको ब्याट्री फुल चार्ज हुन 4 घण्टा लाग्छ भने यसको लन्च 2020 को पहिलो महिनामै गरिनेछ र यसको अनुमानित मूल्य 1,50,000 देखि 2 लाखसम्म हुन सक्नेछ। भारतमा बनेको पहिलो नेकेड स्पोर्ट विद्युतीय बाइक ओरेक्सा पर्दछ। यो डिसेम्बर 2019 मा पहिलो पटक लन्च गरिएको हो। High speed performance long range electric motorcycle अन्तर्गत पर्ने यो बाइकमा ब्याट्री फुल चार्ज हुनको लागि 4 घण्टा लाग्दछ भने यसको ब्याट्री क्यापेसिटी 9 किलोवाट लिथियम आयोन रहेको छ। यो बजारमा 2020 को पहिलो महिनामै आउनेछ भने यसको अनुमानित मूल्य 3 देखि 4 लाख भारतीय रुपियाँ हुनेछ। अब नम्बर 3 मा उच्च क्षमतायुक्त ब्याट्री भएको विद्युतीय मोटरसाइकल अन्तर्गत पर्ने अल्ट्राभायोलेट F77। यसमा लिथियम आयोन ब्याट्री प्रयोग गरिएको छ र अरू बाइकहरूमा प्रयोग गरेको ब्याट्रीभन्दा 3 गुणा बढी क्षमता भएको र जम्मा ब्याट्रीको तौल 8.5 केजी मात्र रहेको छ। यसको निर्माण नोभेम्बर 2019 मा भएको हो। यसमा अटोमेटिक ब्याट्री ओपनिङ स्लट रहेको राम्रो पक्ष हो। यसको टप स्पिड 147 किलोमिटर प्रति घण्टा छ भने 25 किलोवाट म्याक्सिमम पावर आउटपुट क्षमता रहेको छ। यो मोटरसाइकल एक फुल चार्जमा 150 किलोमिटर कुद्नेछ भने यसमा आधुनिक उपकरण तथा सफ्टवेयर प्रयोग गरिएको छ। यसको प्री बुकिङ भइसकेको छ भने 2020 को अक्टोबरसम्ममा भारतीय बजारमा आउनेछ। टिभीएस मोटर्सले पनि यसमा लगानी गरेको छ। यो बाइकको अनुमानित मूल्य 3 लाखदेखि 3,25,000 रहेको छ। त्यस्तै अब नम्बर 2 मा तीव्र गतिमा कुद्न सक्ने विद्युतीय मोटरसाइकल अन्तर्गत पर्ने भारतको बेङ्गलुरुमा रहेको एम्प्लेक्स मोटर्सले एम्प्लेक्स 1 उत्पादन गरेको छ। यो भारतकै पहिलो तीव्र गतिमा कुद्ने विद्युतीय मोटरसाइकल हो। यसको टप स्पिड 200 किलोमिटर प्रति घण्टा रहेको छ भने एक फुल चार्जमा 200 किलोमिटर कुद्ने क्षमता रहेको छ। यसको ब्याट्री फुल चार्ज हुनको लागि 4 घण्टा लाग्नेछ भने 60 किलोवाट मोटर जडित यो बाइकमा 9.7 KG watt Samsung lithium ion battery र 6.8 इन्च स्मार्ट टच स्क्रिन रहेको छ भने यसको अनुमानित मूल्य 5,50,000 देखि 6 लाखसम्म रहेको छ। त्यसैगरी नम्बर 1 मा रहेको छ रिभोल्ट RV 400। यो भारतमा 2019 सालकै बढी चर्चामा रहेको पहिलो एआई टेक्नोलोजी सहितको विद्युतीय मोटरसाइकल हो। अहिले भारतीय बजारमा उपलब्ध भएको एक मात्र विद्युतीय मोटरसाइकल रिभोल्ट RV 400 नै हो। यसको टप स्पिड 80 किलोमिटर प्रति घण्टा छ भने एक फुल चार्जमा 150 किलोमिटर रेन्जमा कुद्नेछ। यसको रेन्जमा इको, नर्मल र स्पोर्ट गरी फरक राइड मोड अनुसार फरक रेन्ज हुनेछ। 72 भोल्ट 3.24 किलोवाट क्षमताको ब्याट्री र 3 केजी वाट मोटर जडित छ भने ब्याट्री फुल चार्ज हुनको लागि 4 घण्टा लाग्नेछ। हाल यसको सोरुम मूल्य 98,999 भारतीय रुपियाँ रहेको छ। यही विद्युतीय बाइक भारतीय बजारमा 2020 सम्ममा लन्च हुने भव्य तयारीमा छन् भने अन्य नयाँ कम्पनीहरूले पनि विभिन्न आधुनिक प्रविधियुक्त विद्युतीय बाइक निर्माण गर्ने तयारीमा छन्।